Good morning, welcome back to my new vlog. हस्बेन्डले drive गर्नुहुँदैछ अनि आज हामी जाँदैछौँ चारधाम, किनकि भोलि चाहिँ उहाँको जन्मदिन हो। सो जन्मदिनको दिन चाहिँ हामी मङ्गलधाम कालिम्पोङ जाने प्लान भयो। अन्त मैले चाहिँ अब अस्ति नै सोचेको थिएँ, अस्ति चाहिँ मङ्गलधाम जाने प्लान भएको थिएन र मैले चाहिँ अब यस्तो सोचेको थिएँ, अब चाहिँ म मेरो हस्बेन्डलाई चाहिँ एटलिस्ट अब यहाँ नजिकमा चारधाम छ, यत्रो ठुलो है बाबाधाम, अन्त त्यहाँनिर लिएर जान्छु भनेर सोचेको थिएँ। अन्त अब भोलि उता जाने भएपछि भोलि भ्याउँदैन। अन्त आज चाहिँ मैले शनिबारको दिन मेरो हस्बेन्डलाई बिहानै उठेर नुहाइधुवाइ गरेर घरको सेवा पाठपूजा भ्याएर चाहिँ अन्त अब चाहिँ हामी जाँदैछौँ चारधाम। कस्तो लाग्दैछ तपाईँलाई आज जन्मदिनको दिन, जन्मदिनको एक दिन अगाडि यसरी चारधाम दर्शन गर्न आउनु पाउँदा?
मलाई भाग्यमानी महसुस भइरहेको छ।
त्यति
आज मेरो जन्मदिन, जन्मबार पनि हो, जन्मबार। म शनिबार जन्मेको, स्याटरडे जन्मेको हो। अन्त आजको दिन चारधाम महादेवको दर्शन, त्यहाँदेखि भोलि जन्मदिनमा मङ्गलधाम गयो हुन्छ हो, कालिम्पोङ मङ्गलधाम। अन्त आफूलाई भाग्यमानी फिल गरिरहेको छु।
सो तपाईँहरू देख्न सक्नुहुन्छ चारधामको गेट चाहिँ हामी आयौँ र अब यहाँ एकैछिन म रोक्छु है त, किनकि यहाँ चाहिँ पार्किङ दिनुपर्छ नि त। हेर्नुहोस् त कति शान्ति लाग्छ यहाँनिर आइपुग्दा। अब चाहिँ हामी यहाँ पार्क गर्दैछ, गाडी पार्किङ गरेर चाहिँ निस्किँदैछौँ। सो बर्थडे बोय पूजाको सामान बोकेर जाँदैछ। घुमिरहेको छ हौ दिन है।
शिवजी अलिअलि देखिरहनु भएको छ।
गर्न गइरहेछु महादेवजीको दर्शन। हेर्नुहोस् आज वेदरै अलिक उयो भएर,
ठिकै छ हौ,
तर यतिकै पनि राम्रो पो लाग्यो मलाई।
यतिको राम्रै वेदर भइरहेको छ, शीतल क्या, बेसी धुम्म पनि छैन हो।
फाइनली हामी मन्दिरको नजदिक पुग्यौँ र अब हामी यहाँ दर्शन गरेर बाहिर निस्केर फेरि कन्टिन्यू गर्नेछौँ। भित्रको चाहिँ हामी नलिने, किनकि पूजा गर्दै गरेको चाहिँ लिनु मलाई मन पर्दैन, ध्यानपूर्वक हुनु पऱ्यो भगवान्को पास आएपछि है। सो एकछिनमा भेटौँ है।
यहाँनिर अलिअलि दर्शन पाउँछ नि।
सो फाइनली पूजा गरेर हामीहरू बाहिर आयौँ। पूजा पनि एकदम राम्रो भयो, एकदमै मजा लाग्यो। कति टाइम बाद आनन्द आयो यसरी मन्दिरको दर्शन गर्न पाउँदाखेरि।
त्यता ओह्रालै जाउँ न, पूजा हुँदैछ क्या त्यहाँ। मुनि अझै अझै 6 पार्नु नि। लेखेको क्लियर भएन अब। देख्यो, यसरी जुम गर्नुपर्छ, एउटै हातले गर्नु भने चाहिँ। फेरि त्यहाँ होल्ड गऱ्यो होइन, फेरि स्क्रोल गऱ्यो मुनिमा। सिकाइदिइहाल्यो। यिनीहरू त फर्कायो त, यिनीहरू त घर लानु, यो त घर लानु होला है। यो ल यो र यसलाई त्यो सानो बोतल त माथि छोड्यो त पानीको।
मैले तपाईँहरूलाई पनि चार धामको दर्शन गराएँ र तपाईँहरू पनि आनन्द लिनुहोस्। म तपाईँहरूलाई चार धामको एक दिन मजाले दर्शन गराउने छु, तर आज चाहिँ किनभने राम्रोसँगले लिनु पाइनँ भिडियो। यहाँ एकदमै वेदर राम्रो छैन, वेदरले साथ नदिएको कारणले गर्दाखेरि हेर्नुहोस् त यस्तो छ, फगी लागेर चारैतिर एकदमै। अन्त आज राम्रोसँगले क्लियर आएको छैन र एक दिन यहाँनिर आएर म तपाईँहरूलाई क्लियर देखाउने छु, दर्शन गराउने छु। अब धेरै मान्छेहरू त आउनु भएको होला, तर अब कतिजना आउनु नपाउनु हुनेहरूले पनि दर्शन गर्नु पाउनुहुन्छ मेरो अब भिडियोको थ्रु। सो सबैजनाले हेरिदिनु होला।
यहाँ हुनुहुन्छ कुसुले भने। यता चाहिँ महादेवजीको भक्त। पुरै आनन्द आएछ बच्चा जतिकै। सो बर्थडे बोय, तपाईँको आज पूजा भयो, सो कस्तो फिल हुँदैछ? औ यता।
ए, मलाई आनन्द भाग्यमानी फिल भइरहेछ। अघि पनि हुन त मैले त्यही भने हो, तर राम्रो फिल भइरहेछ।
बर्थडेमा सबभन्दा मेन त दर्शन है, भगवान्को आशीर्वाद।
सबभन्दा ठुलो पेरेन्ट्सको अन्त भगवान्को राज्यको दर्शन, आशीर्वाद, दर्शन नै सबभन्दा ठुलो कुरा हो।
आशीर्वाद।
बर्थडेको दिनमा चाहिँ आशीर्वाद पाउनु नै ठुलो मान्छेको।
एकदमै ट्रु कुरा हो यो चाहिँ।
अन्त बुढीको पनि, वाइफको पनि, वाइफको आशीर्वाद साथ पनि इम्पोर्टेन्ट हो लाइफमा सबभन्दा बेसी।
ठिक छ मेरो।
त्यो बिना त झन् कुनै कामै हुँदैन, कुनै कार्य शुभ कार्य नै हुँदैन अब यता वाइफ बिना त, मिसेस बिना। बिस्तारै बिस्तारै।
हाम्रो प्यारो प्यारो गाडी भएकोमा आइपुग्यो।
भिडियो गरेको।
यतिको पति चाहिँ हुनु पऱ्यो नि एकदम। यहाँ वाइफलाई एकदम रानी की तरह जो रखता है वही सबसे अच्छा पति होंगे। हिन्दी भन्नु आउँदैन, हिन्दी राम्रो बोल्नु आउँदैन है मलाई चाहिँ।
होंगे होता है।
सो अब हामी चाहिँ दर्शन सकेर एकदमै खुसी भएर आनन्द लिएर जाँदैछौँ घर। र अब घर गएर खानाहरू खाने, मम्मी बुवा भाइ सबैजना वेट गर्दै हुनुहुन्छ हाम्रो खाना, हामी आएर मात्रै खाना खाने भनेर। सो हामी चाहिँ अब छिटो छिटो दर्शन गरेर हामी वापस जाँदैछौँ। सो यो भिडियोलाई, यो भ्लगलाई पनि म यहीँ एन्ड गर्न चाहन्छु। मन पर्यो भने तपाईँ सबैजनाले लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला भन्दै बाई।
बाई।